म्युजिकले चाहिँ हामीलाई नचाहिरहेको छ। चर्चभित्र इन्स्ट्रुमेन्ट्सले हामी आराधना गरिरहेको छौँ, तर कैन र हाबिलको जिन्दगीलाई हेर्दाखेरि चाहिँ उनीहरूकोमा गिटार थिएन, केही पनि थिएन, तर पनि उसमा जे मेहनतले कमाएको कुरा थियो त्यो प्रभुको अगाडि राखिदिँदा पनि परमेश्वरले कैनको चाहिँ ग्रहण गर्नु भएन। हाम्रो जीवनमा चाहिँ आराधना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सबसे ठुलो आराधना हाम्रो जीवनमा परिवर्तन हुनु नै आराधना हो। आमेन। परिवर्तन हुनु, जो व्यक्ति भित्री परिवर्तन हुन्छ त्यो व्यक्ति चाहिँ एउटा आराधना गर्ने व्यक्ति, अनि उसको भेटी जहिले पनि ग्रहण हुन्छ, जहाँ गए पनि ग्रहण हुन्छ। गिटार नभए पनि, ड्रम नभए पनि, मादल नभए पनि बाटोमा पनि ग्रहण हुन्छ। सिखानेले तर परमेश्वरको मन्दिर बिगार्नु चाहिँ नराम्रो कुरा हो है। अब यो परमेश्वरको मन्दिर हो भनेर बाइबलले भनेपछि यहाँबाट खाँदै खाँदै गरेर भयो त। अनि त्यो मन्दिर चाहिँ को रहेछ भन्नुहोस् त? हामी भन्नुहोस् न, यसो छातीमा हात राख्नुहोस्, हामी। अनि भनेपछि यो त हाम्रो शरीर मन्दिर भयो भनेपछि मुखमा लगाउने कुरै आएन। भनेपछि त्यही कारणले गर्दा आजदेखि खाना बन्द। तर प्रभु येशू ख्रीष्टले तपाईँलाई चाहिँ समस्यादेखि विजयी हुन सिकाउनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँलाई डरको, कमजोर, डर छेरुवा मानिसमाथि भरोसा गर्ने बनाउनु कदापि चाहनुहुन्न। तर परमेश्वरले त्यो समस्याबाट चाहिँ अघि बढेर छिरेर जाने योग्यको बनाउनुहुन्छ। त्यो समस्या तपाईँको जीवनमा कहिले पनि आउँदैन। तपाईँलाई बलियो र साहसी बनाउनुहुन्छ। आमेन। उहाँले पक्का बनाउनुहुन्छ। किनकि यीशुले कोर्रा खाइसकेपछि पनि क्रुस बोक्न गाह्रो थियो, तर यीशुले मृत्युसम्म स्थिर रहेर त्यो क्रुस बोक्नुभयो। हार्नु भएन, कमजोरी हुनु भएन, प्राण त्याग्नु भएन, तर क्रुससम्म नै उहाँले दाहिने हातमा काटी थोक्दा देब्रे हात पनि पसारेर दिनुभयो। अनि प्रभु यीशु ख्रीष्टले मृत्युसम्म पनि हार मान्नु भएन। अनि हामी क्रिस्चियन छोराछोरी चाहिँ हार मान्ने होइन, तर जित्ने हुनुपर्छ। आमेन। हामी जित्ने हुनुपर्छ, डरपोक होइन, कमजोर होइन। संसारमा धेरै नियम आउला, धेरै कुराहरू आउला, चर्चमा बाइबल पढ्नु नदेला, चर्च बन्द गरिदेला, तर हामी भित्र भएको यीशुलाई चाहिँ निकाल्नु सक्ने छैन। आमेन। हामी भित्र भएको, हामी भित्र बास गरेको यीशु प्रभु चाहिँ कहिले पनि निकालेर फ्याँक्नु सक्दैन, किनकि उहाँ चाहिँ हाम्रो उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता हुनुहुन्छ। यसै कारणले समस्यादेखि भाग्ने होइन, तर विजय हुने। आमेन। जे कुरा पनि फेस गर्न सिक्नुपर्छ। हामी चाहिँ जित्ने क्रिस्चियनहरू। आमेन। हामी चाहिँ विजय हुने क्रिस्चियन हो। एक वर्ष यता एक वर्ष यता सार्ने क्रिस्चियन होइन। कतिजना व्यक्तिले यो भन्ने गर्छ, मेरो टाउकोमा परेको छ, मेरो टाउकोमा बुढी नानी हेर्नु परेको छ, तिमीलाई के थाहा? तर त्यो टाउको भार चाहिँ यीशुले उठाइदिएको उसलाई पत्तै छैन। यीशु प्रभुले तपाईँ सँगसँगै तपाईँको भार उठाइदिनु भएको छ। यीशु प्रभुले तपाईँको सँगसँगै रुनु भएको छ। तपाईँको हात पक्रेर सुमसुमाइदिने बुढा नहोला, सुमसुमाइदिने बुढी नहोला, तर यीशु तपाईँको छेउमा हुनुहुन्छ। महसुस गर्नुभयो भने उहाँ यहीँ हुनुहुन्छ। ठिकै छ प्रभु, मलाई आमा बाउले याद गरेन, चर्चले याद गरेन, मन दुखेको छ, म तिमीहरूलाई छान्दैछु, म तिमीहरूलाई चुन्दैछु भन्नुहुन्छ। वर्षदेखि बोझ दर्शन बोकेको छ। म चङ्गाइ गरेर हिँड्छु प्रभु, वचन प्रचार गरेर हिँड्छु प्रभु भनिरहेको छ प्रभु। यी छोराछोरीको जीवनमा चाहिँ तपाईँले त्यो आशिष दिनुहोस्। कतिले अगमबानी बोल्न चाहन्छ, कतिले सपना दर्शन देख्न चाहन्छ। आज मैले गरिरहेको प्रार्थनामा ठुलो विश्वास गर्नुहोस्, तपाईँलाई परमेश्वरले त्यो जग्गा लानुहुनेछ, त्यो जग्गा पुर्याउनु हुनेछ। अनि परमेश्वरले एक दिन तपाईँलाई गरेको प्रार्थना उहाँले सुन्नुहुनेछ र उत्तर दिनुहुनेछ। महान प्रभु, म आज्ञा गर्छु तपाईँको नाउँमा यी छोराछोरीलाई त्यो वरदानलाई रिसिभ गर्नलाई तयार हुन दिनुहोस्। त्यो मुटुभित्र त्यो वरदान आइसकेको छ। प्रभु तपाईँलाई धन्यवाद। यीशु तपाईँको नाउँमा, आमेन।